अमेरिकाको भर्जिनियामा नेपाली नर्स ममता काफ्लेको हत्या पति नरेश भट्टले गरेर शव लुकाएको मुद्दा चलाइएको छ। जुलाई महिनाको अन्त्यतिर श्रीमती ममताको हत्या गरेर नरेशले शव लुकाएको आरोपमा अब अदालतमा बहस हुने भन्दै सीएनएनले समाचार छापेको छ। नरेश भूतपूर्व अमेरिकी सेना हुन्। उनलाई मंगलबार अदालतमा पेश गरिने र यही समयमा उनीमाथि औपचारिक रूपमा अभियोग लगाइने समाचारमा भनिएको छ। नरेशले जुलाई 30 मा ममताको हत्या गरेको मनासस पार्क प्रहरीले बताएको छ। ममता र नरेश बस्दै आएको घरको कोठामा फेला परेको रगतको डीएनए जाँच गरिएको थियो। जाँचमा उक्त रगत ममताको नै भएको पुष्टि भएको मनासस पार्क प्रहरी प्रमुख मारियो लुगोले भनेका छन्। सुरुदेखि नै आफूहरूलाई ममताको हत्या भएको शङ्का लागेको अनि यो कुरा डीएनए जाँच र अरू प्रमाणबाट पुष्टि भएको लुगोले भनेका छन्। ममताको हत्या भएको पुष्टि भए पनि उनको शव भने भेटिएको छैन। शवको खोजी निरन्तर जारी राखिने प्रहरीले बताएको छ। प्रिन्स विलियम मेडिकल सेन्टरका नर्सका रूपमा काम गर्ने ममता अन्तिम पटक जुलाई 27 मा अस्पताल पुगेकी थिइन्। लामो समयपछि अफिस नआएपछि उनका सहकर्मीले प्रहरी उनी हराएको खबर गरेका थिए। प्रहरीले अगस्त 2 मा ममता र नरेशको घर पुगेका थिए। सोधपुछका क्रममा नरेशले ममतालाई अन्तिम पटक 31 जुलाईमा भेटेको बताएका थिए। प्रारम्भिक अनुसन्धानपछि ममतालाई बेपत्ता पारेको अभियोगमा प्रहरीले नरेशलाई 22 अगस्तमा पक्राउ गरेको थियो। त्यसयता नरेश प्रहरी हिरासतमै रहेका छन्। लामो अनुसन्धानपछि नरेश आफैले ममताको हत्या गरेर उनको शव लुकाएको प्रमाण अदालतमा पेश गरिएको थियो। नरेश भूतपूर्व अमेरिकी सेना हुन्। कञ्चनपुरको बेलडाँगी गाउँपालिका 2 घर भएका नरेश भट्ट 8 वर्ष अघि अमेरिका गएका थिए। अमेरिका पुगेको 1 वर्षपछि 2074 साल असारमा उनी युएस आर्मीमा भर्ती भएका थिए। उनी बेला बेलामा नेपाल आइराख्थे। उनी 2073 साल साउनमा अमेरिका पुगेपछि केही समय उनले एउटा कम्पनीमा काम गरेका थिए। ममता गत साउन 15 गतेदेखि सम्पर्कविहीन भएकी थिइन्। 7 भदौमा नरेशलाई प्रहरीले पक्राउ गरेको थियो। 5 वर्ष अघि अमेरिका बसाइकै क्रममा काभ्रेको पनौती घर भएकी ममता काफ्लेसँग नरेशको सामाजिक सञ्जाल मार्फत चिनजान भएको थियो। सामाजिक सञ्जालबाटै दुईबीच प्रेम सम्बन्ध भयो। त्यति बेला ममता भारतको बेङ्गलोरमा नर्सिङ पढिरहेकी थिइन्। उनी भारतमै हुँदा नरेशले काभ्रेमा भएका ममताकी बुवा आमासँग फोनमा कुराकानी गरेका थिए। पढाइ सकेर ममता नेपाल आइन्। 2077 साल मङ्सिर 27 मा नरेश र ममताको विवाह भयो। विवाहको 8 महिनापछि 2078 साल साउन 10 मा ममता पनि अमेरिका गएका थिइन्। 1 वर्ष अघि भदौमा ममताले छोरीलाई जन्म दिएकी थिइन्। ममता भर्जिनिया युनिभर्सिटीको प्रिन्स विलियम मेडिकल सेन्टरमा रजिस्टर्ड नर्सका रूपमा कार्यरत थिइन्। ममता बेपत्ता भएसँगै नरेशले नै उनको हत्या गरेको हुन सक्ने आशंका गरिएको थियो। ममता र नरेश बस्दै आएको घरको कोठामा फेला परेको रगतको डीएनए जाँच गरिएको थियो।